आज खरसाङ ब्लुमफिल्ड लाइब्रेरीमा असित राई स्मृति साहित्यिक मञ्चको तत्वावधानमा आफ्नो सातौं प्रकरणमा कवि गीतकार दिल थापाको समयका चित्रहरु कविता संग्रहको लोकार्पण गरियो। यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा वरिष्ठ साहित्यकार कमल भण्डारी उपस्थित थिए भने अध्यक्षको रूपमा कवि ऋषि राई थिए। साथै विशिष्ट अतिथिहरूमा गोर्खा जनपुस्तकालयको अध्यक्ष एवं नाटककार पूर्ण गुरुङ निरुपम, सचिव विनोद रसाइली, साहित्यकार आशा मुखिया लामा, साहित्यकार जेपी लामा, अदीप रोका उपस्थित थिए। कविता संग्रह समयका चित्रहरूको विमोचन कार्यक्रम अध्यक्ष, प्रमुख अतिथि एवं विशिष्ट अतिथिहरूको बाहुलीबाट गरियो भने कार्यक्रममा साहित्यिक मञ्चको सचिव दीपक ठटालले स्वागत सम्बोधन राखेका थिए। यसरी विभिन्न कविताहरू वाचन पनि गरेका थिए भने स्रष्टा दिल थापाले कविता संग्रह कार्यक्रममाथि आफ्नो विचार यसरी राखे।
र यसरी आफ्नो अमूल्य समय खर्चेर साथै आजको यस समारोहलाई गरिमामय उपस्थिति दिनुहुने सम्पूर्ण महानुभावमा हामी खादा अर्पण गरेर सम्मान जनाउँदछौँ र यसको निम्ति रचिता नानीलाई हार्दिक अनुरोध गरे।
आज यो पावन दिवसको दिन, यो शुभ मुहूर्तमा हाम्रा उद्घोषिका महोदयले जुन प्रस्ताव राख्नुभयो यो घोषणाको, यसलाई म शिरोपर राखेर हाम्रा बडा प्रबुद्ध स्रष्टा दिल थापाका यी समयका चित्रहरू, जीवनसँग साह्रै सम्बन्धित कविताहरूको यो सङ्ग्रह मैले पनि हेर्ने मौका पाएँ र आज यो पावन दिवसमा, यो शुभ मुहूर्तमा हामी तपाईँहरूको यो बडा मिठो उपस्थितिमा हाम्रा स्रष्टा दिल थापाका यी कविता सङ्ग्रह समयका चित्रहरू यहाँ आज विमोचित भयो भनेर म यहाँबाट घोषणा गर्न चाहन्छु। धन्यवाद।
का पुस्तकालय अध्यक्ष श्री विनय लामाज्यू अनि यहाँका कर्मचारी वृन्द सम्पूर्णलाई यो हल प्रयोग गर्न दिनुभएकोमा मेरी मेरी धन्यवाद दिन्छु असित राई स्मृति साहित्यिक मञ्चको पक्षमा। त्यसै गरिकन मिडिया कभरेजको लागि आउनुभएको छ आकाशवाणी खरसाङबाट नमस्ते खरसाङ च्यानल अनि त्रिवेणी च्यानल, उहाँहरूलाई पनि हामी मेरी मेरी धन्यवाद दिन्छौँ। अनि हाम्रो अनुरोध स्वीकारेर आउनुभएको छ वरिष्ठ साहित्यकार श्री देव माफ गर्नुहोला, श्री कमल भण्डारीज्यू प्रमुख अतिथिको आसन ग्रहण गरेर उहाँले आजको कार्यक्रम गरिमामय तुल्याइदिनु भएकोमा हामी उहाँ।
नमस्ते। र यो च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई म दिल थापाको न्यानो अभिवादन। र आज हाम्रो यो ब्लुमफिल्ड महकुमा लाइब्रेरीमा असित राई स्मृति साहित्यिक मञ्चको सातौँ प्रकरण साथै मेरो किताब कविता सङ्ग्रह समयका चित्रहरूको विमोचन कार्यक्रम पनि भइरहेको छ। र यसमा हाम्रो सातौँ प्रकरणमा हाम्रा कवि, कथाकार, गजलगोहरूले भाग पनि लिइरहेका छन्। र यो किताब एउटा कविता सङ्ग्रह हो र कविता हामीले लेख्दा पीडाहरू, दर्दहरू हेरेर नै लेख्ने गर्छौँ र कवितालाई कविले जसरी लेख्छ त्यसको त्यो शब्दहरूलाई मात्र नहेरेर त्यो पछिको सुन्दरता, के छ कविमा, कवितामा, त्यसलाई राम्ररी हेर्नु सक्नुपर्छ। र कविता अथवा कवि अथवा साहित्यलाई फस्टाउनको निमित्त म चाहिँ समाजको विकसित हुन आवश्यक देख्छु। यदि समाजको विकसित भएन भने कथा, कविता अनि कवि, साहित्यकार नै मुर्झाएको मलाई भान हुन्छ। र यो किताब आज सार्वजनिक भइरहने भएको हुनेछ। र यो किताब सार्वजनिक भएपछि यो मैले आज संसारको निम्ति, लोकको निम्ति मैले दिएको छु। र यो किताब हजुरहरूले सबैले पढेर, अध्ययन गरेर यसको के कति कमी कमजोरी छ त्यसलाई निहालेर हजुरहरूले यसको समालोचना गरिदिनु हुनेछ भन्ने म आशा राख्दछु।